तिम्रो खुसीमा त्यही व्यक्तिहरू सामेल हुन्छन् उसलाई तिमी चाहन्छौ जसलाई तिमी चाहन्छौ, तर तिम्रो दुःखमा त्यही व्यक्तिहरू सामेल हुन्छन् कि जसले तिमीलाई चाहन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट हजुरहरूसँग म आजको श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला मित्रहरू। ल, आजको यो श्रृङ्खलामा पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। लागौँ आज हामी आफूलाई कसरी सुधार्ने, सुधार्नका लागि हामी कसरी अगाडि बढ्ने, यो कुरा नै विशेष रहनेछ। आजको यो श्रृङ्खलाको अन्तिमसम्म रहने कोसिस गर्नुहोला। हामी पक्कै पनि तपाईँसँग भरपुर नयाँ नयाँ कुराहरू दिने कोसिस गर्दैछौँ। यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको अत्यन्तै महत्त्वपूर्ण खाँचो छ मित्रहरू। हजुर, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग 10वटा यस्ता महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। यो कुराले कसैको पनि जीवन परिवर्तन हुन सक्छ। त्यसैले मित्रहरू, नम्बर 1 को कुरा गर्दैछु। गलत सोच र अन्जानको भुल कहिले पनि नगरौँ र त्यसलाई सुधार्न कोसिस गरौँ। किनभने आफू सही तरिकाले अगाडि बढ्नु छ, जीवनमा केही गर्नु छ भने आफूलाई सुधार्नु पर्ने 10 सूत्रमध्ये यो एउटा सूत्र पनि हो। त्यसैले गलत सोच र अन्जानको भुल सधैँ सुधार्ने कोसिस गरौँ र प्रयास गरौँ। हुन्छ नि, कहिलेकाहीँ यस्तो खालका भुलहरू भुलवश कसैसँग भनावन हुन्छ, कसै काम गरिरहँदाखेरि भुलवश हामीले त्यो गल्ती गरेको हुन सक्छौँ। त्यसैले जहिले पनि हामी यस्ता गलत कामहरू छोडिदिउँ मित्रहरू। हो, आफूलाई सुधार्नुपर्ने पक्ष यहाँ छ। जस्तै हामीले हेर्दा उस्तै लाग्ने तर उस्तै हुन सक्छ, त्यो खालको आफूले देखे जस्तै नहुन पनि सक्छ। मानौ एउटा घरमा बुढाबुढी मान्छे हुनुहुन्छ र घरमा आफू तन्नेरी छ अथवा युवा अवस्थामा छ, तर किन बिचमा झगडा भइरहन्छ अथवा बुढा मान्छेहरू किन आफूले सोचिरहेको कुराहरूमा आफू बोल्न नसक्दा अथवा बोलिरहेको कुरामा यसरी नै आफूलाई नै घाटा हुने गरी उनीहरू बोलिराखेका हुन सक्छन्, अथवा उनीहरूले अहिले मात्रै खाना खाएका हुन्छन् तर उनीहरूले पछि गएर ओहो मलाई खानै दिएनन् भन्ने पनि हुनसक्छ। तर खासमा त्यसो होइन मित्रहरू, तपाईँले देखेको बेला उहाँले खाएको हुनसक्छ, उहाँले त्यो कुराहरू बिर्सेको पनि हुनसक्छ। हामीले कहिलेकाहीँ घरमा यस्ता खालका झगडाहरू अथवा यस्ता खालका भनावनहरू हुन सक्ने अवस्था रहन्छ। त्यसैले हामीले धेरै कुरा के बुझ्नुपर्छ भने जब जब बुढेसकाल लाग्छ कैयौँ मान्छेहरू सम्झिन सक्ने वातावरण रहँदैन, भुल्ने एउटा खालको वातावरण हुन्छ, भुलिराखेका हुन्छन् अथवा बोल्दा उनीहरूलाई आफूले भने जस्तै नहुन सक्छ, हिजो आफ्नो पावर हुँदाखेरि गरे जस्तै हुन सक्छ। हो, यस्तै यस्तै कारणले पनि गलत सोचहरू हुनाले अन्जानको भुलहरूका कारण हामीले उनीहरूलाई त्यस्ता गलत कुराहरू भनेका हुन सक्छौँ अथवा उनीहरूसँग बोल्ने कुरामा गलत तरिकाले प्रस्तुत भएका हुन सक्छौँ। त्यसैले जहिले पनि यस्ता कुराहरू ध्यान दिने गरौँ कि हामी जहिले पनि गलत रूपमा कतै प्रस्तुत भएका छौँ भने सुधार्नका लागि जहिले पनि तयार रहनुपर्छ। त्यसै गरी मैले तपाईँहरूसँग नम्बर 2 को कुरा भन्दैछु। हरेक दिन थोरै समय निकालेर मानसिक शान्तिको लागि आफूलाई निगरानी राखौँ। के छ त मानसिक रूपमा कतै गलत रूपमा कसैसँग प्रस्तुत भइराखेको छैन, कतै गलत रूपमा आफू काम अगाडि बढाइराखेको छैन, हामी कतै गलत रूपले मानसिक रूपले अशान्ति भएर बसिराखेका त छैनौँ। यस्ता कुरा निकै महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। त्यसैले हरेक दिन समय निकालेर मानसिक रूपमा आफूलाई निगरानी राखौँ कि मैले के गर्न हुने अथवा मैले के गर्न नहुने, यस्ता कुरा निकै महत्त्वपूर्ण हुने गर्दछन् मित्रहरू। त्यसैले तपाईँहरूसँग मैले यसरी भनिरहँदा वास्तविक कुरा यो हो कि आफ्नो गरिरहेको काम सही छ कि छैन, हामीले गरिरहेको कुरा सही छ कि छैन, यो कुरा एकचोटि गहिरेर सोच्ने गरौँ। नम्बर 3 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। मन कहाँ कहाँ डुलिरहन्छ, कतापट्टि जाँदा आकर्षित हुन्छ होइन, त्यो जुन हेर्नुहोस् आफू सही बाटोमा हिँडेको छ कि छैन, लापरवाहीबाट जहिले पनि बच्नुहोस् मित्रहरू। हो, मन डुलिरहन्छ नि, स्वाभाविकै हो, कतापट्टि जाने होइन, कता के गर्ने, ज्यादा आकर्षित हुने एक खालका वातावरण हुन सक्छन्। त्यसलाई लापरवाही भइराखेको छ भने एकदमै आफूलाई बुझ्नुहोस्। समय निकै महत्त्वपूर्ण छ। समय भनेको बेला फर्किन सक्दैन, समय भएकै बेला एक खालले अगाडि बढ्न सक्दैन मित्रहरू। त्यसैले जहिले पनि समयसँगै आफू अगाडि बढ्ने हो भने यस्ता कुराहरूमा ध्यान दिने कोसिस गरौँ। त्यसै गरी नम्बर 4 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु। मनको विकारबाट सजग रहनुहोस्।
यी त दुश्मन हुन् भन्ने कुराले आफू प्रस्तुत हुनुहोस्। कैयौँ पटक हामीले मनका विकारहरू अथवा मनका गलत कुराहरूले यसरी आफूलाई जुन गलत रूपमा हामीलाई प्रस्तुत गराइराखेको हुन सक्छन्, गलत रूपमा हामी उपस्थित भएका हुन सक्छौँ। यस्ता कुराले हामी आफै सचेत रहनुपर्छ। त्यसैले मनका विकारहरूलाई जहिले पनि सचेत रहनुहोस्। हुन्छ नि, कतै कसैप्रति नेगेटिभ दृष्टिकोण लगाइराखेका हुन सक्छन्, कसैप्रति गलत धारणा भइराखेको हुनसक्छ, कसैप्रति हेरिराखेको नजर चाहिँ गलत रूपले भइराखेको हुनसक्छ। हो, यस्ता कुराले हामी निकैभन्दा निकै ध्यान दिन जरुरी छ। त्यसै गरी कारणवश नम्बर 5 को कुरा भुल भयो भने राति सुत्नु अघि भगवानसँग क्षमा माग्नुहोस्। भगवान, मैले आज धेरै गल्ती गरेको छु, अथवा परमेश्वर मैले धेरैभन्दा धेरै गल्ती गरेको छु, मैले कारणवश मैले भुल गरेँ, म अब कसरी सुध्रिनुपर्छ, सुध्रिने वातावरण मैले बनाउनुपर्छ भन्ने योजनाका साथ आफू अगाडि जानु पर्यो। गल्ती भइहाल्छ, तर गल्ती भयो भन्दैमा हामी सधैँ गल्ती गरिराख्नु त्यो राम्रो पक्ष हुँदैन, त्यो राम्रो कुरा हुँदैन। त्यसैले जहिले पनि हामी सचेत हुनुपर्छ। हामी किनभने राति सुत्नुभन्दा अगाडि एकचोटि आफूले आफूलाई कृतज्ञ गरौँ, कृतज्ञ दिउँ, आफू धन्यवादको पात्र बनौँ र आफूले गरेका गल्तीहरू छन्, कारणवश भुल भयो, गल्ती भयो भने हामीले भगवानसँग एकचोटि मजाले क्षमा मागौँ। गल्ती भयो भगवान, मैले जानेको कुराहरू अथवा मैले सोचिरहेको कुराहरू यहाँ हुन सकेन, मैले गरिराख्ने भनेको कुराहरू हुन सकेन, यसरी चाहिँ जान सकिन्छ मित्रहरू। त्यसै गरी नम्बर 6 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। याद राखौँ कि कुनै खराब विचारले त हामीलाई मनमा आक्रमण गरिरहेको त छैन हो। यस्ता कुरालाई ध्यान दिउँ। हाम्रा अनेकन कुराहरू हुन सक्छन्, खराब विचार हुन सक्छन्, कसैप्रति लगाइरहेको दृष्टिकोण फरक हुन सक्छ, कसैप्रति अरूले हेर्ने कुराहरू फरक हुन सक्छ, अरूले गरिरहेको काम फरक हुन सक्छ। त्यसैले राति सुत्नु अघि भगवानसँग क्षमा माग्दै आफूले खराब विचारहरू छन् भने त्यो मनैबाट बिस्तारै हटाइदिने। हामीलाई नराम्रा कामहरू हटाउनु पर्छ मात्रै भन्ने होइन, राम्रा कामहरू मात्रै केवल गरे पुग्छ, राम्रा कामहरूलाई मात्रै ध्यान दिए पुग्छ, राम्रा कुराहरूलाई मात्रै लिए पुग्छ। हो, तपाईँले सङ्गत कस्तोसँग गरिराख्नुहुन्छ, सङ्गत राम्रोको गर्दा मात्रै पुग्छ। तर सङ्गत भनिसकेपछि मान्छेसँग मात्रै तपाईँको सङ्गत राम्रो हुनुपर्छ भन्ने होइन। जस्तै पिउने बानी छ भने त्यो नपिउने बानीको विकास गर्ने, अनि त्यसै गरी हामीले गलत कुराहरू सुनिराखेका हुन्छौँ भने हाम्रा अडियो भिडियोहरू हुन सक्छन्, सकारात्मक कुराहरू, सही मान्छेहरू सङ्गत त्यस्तासँग पनि गर्न सकिन्छ। आफूसँग मोबाइल छ भने सही कुरा मात्रै सुनेर पनि त्यसलाई पनि भनिन्छ सङ्गत। राम्रा राम्रा पुस्तकहरू पढ्ने, पुस्तकहरूमा लेखेका कुराहरू के छन् त्यो कुरा पनि एउटा सङ्गतको रूपमा प्रस्तुत हुने गर्छ मित्रहरू। त्यसैले हरेक गतिविधिहरू सकारात्मक सङ्गतसँग हामी अगाडि बढौँ, सकारात्मक कुराहरू के छ त्यो खोज्दै अगाडि बढ्ने कोसिस गरौँ। त्यसैले मैले तपाईँहरूलाई किन भन्छु त भन्दा सही सङ्गत भयो भने अवश्य पनि गन्तव्यसम्म पुग्न सकिन्छ। त्यसै गरी नम्बर 7 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, सकारात्मक सन्देशको पक्कै पनि मैले यो अगाडि गरिसकेको छु। नम्बर 8 को कुरा मैले तपाईँसँग गर्दैछु कि हामी हरेक गतिविधिहरू सही यात्रामा कतै गलत जुन बाटोमा भौतारिरहेका त छैनौँ अथवा गलत वेगमा हामी भौतारिराखेका त छैनौँ, गलत वेगका कारण अगाडि बढिराखेका त छैनौँ। हो, यस्ता कुराहरू निकै महत्त्वपूर्ण कुराहरू छन्। त्यसैले हामी हरेक गतिविधिहरू सही यात्रामा छन् कि छैनन् यो गलत र सही छुट्याउन सक्नुपर्छ। हामी हरेक मान्छेहरू हरेक बाटो हिँडिराखेका हुन्छन्, भिड फरक तरिकाले हिँडिराखेको हुनसक्छ, तर त्यो भिडको पछाडि भन्दा पनि आफू सही बाटो हिँड्न सकेको छ कि छैन यो कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यही हो कि हामीले जान्नुपर्ने कुरा यही हो कि भिड कतातिर गएको छ सँग सम्बन्धित नरहनुहोस्, म कता गइराखेको छु यो कुरा एकदम ध्यान दिनुहोस्। यो कुराले मान्छेलाई प्रभाव पार्ने गर्छ, यो कुराले अगाडि बढाउने गर्छ मित्रहरू। त्यसैले जहिले पनि हाम्रो गतिविधिहरूलाई हामी सही यात्रामा छौँ कि छैनौँ, यो हावा सही तरिकाले बगिराखेको छ कि छैन, गलत वेगमा हामी भौतारिराखेका त छैनौँ। हो, यस्ता कुराहरू जान्न जरुरी छ मित्रहरू। त्यसैले हामी को हो, हामी कहाँ छौँ यो कुरा गहिरेर चिन्न जरुरी छ मित्रहरू। नम्बर 9 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, सत्य विवेक तथा ज्ञानको आश्रय लिएर अनेक समस्याबाट बच्न सक्छौँ। हो, तपाईँसँग मैले भन्नै पर्छ, सत्य विवेकका साथ तथा ज्ञानको आश्रय लिएर अनेक समस्याबाट बच्न सकिन्छ। जस्तै सत्य कुराहरू के छ अथवा असत्य कुरा के छ त्यो विवेकीका साथ अथवा ज्ञानका साथ, विवेकीका साथ भन्नाले राम्रोसँग सोचेर एकचोटि तुरुन्त हामीले त्यसको जवाफ दिनुभन्दा अलिकति गहिरेर के छ त, मैले गरिरहेको काम सही छ कि छैन, यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ। गहिरेर आफूलाई चिन्न जरुरी छ। त्यसैले हरेक मान्छे, हरेक व्यक्तिले विवेकका साथ हरेक कुराहरू ध्यानका साथ भनिन्छ नि, हो ध्यानका साथ है, ध्यानका साथ भनेर हामी धेरै जसो भन्ने गर्छौँ, कारण यही हो। त्यसैले मित्रहरू, हामीले जहिले पनि ध्यानका साथ हामीले गर्न जरुरी छ। गलत आश्रय लिएर होइन, ज्ञानको आश्रय लिएर अगाडि बढ्न सक्यो भने अवश्य पनि गन्तव्यसम्म पुग्न सकिन्छ, अवश्य पनि मान्छे मान्छे बन्न सकिन्छ, अवश्य पनि आफूलाई सुधार्न सकिन्छ। हुन त भनिन्छ नि, रोटी सबैले खाएका हुन्छन् नि मित्रहरू, त्यसैले रोटी खाँदैमा मान्छे हुन सक्दैनन्, रोटी त कुकुरले पनि खाने गर्छ हो। त्यसैले मित्रहरू, यस्ता कुराहरू जान्न जरुरी छ। त्यसै गरी नम्बर 10 को कुरा तपाईसँग मैले सेयर गर्दैछु। अन्तिम कुरा छ यो हो, गलत कामको निगरानीमा आत्मकेन्द्रित भएर राम्रो र नराम्रो विचारहरूलाई आफ्नो रक्षा गर्न सक्ने गरी अगाडि बढ्नुहोस्। किन त कतै गलत काम पो गरिरहेको छु, त्यो आफैले निगरानी गर्ने, गलत कामदेखि म कति बच्न सकेको छु अथवा कसरी अगाडि बढ्न सक्छु, यो कुरा एकदम ध्यानपूर्वक ध्यान दिने। आफू कसरी अगाडि बढ्ने, आफू को हो, आफ्नो ज्ञान कहाँ छ, आफ्नो ध्यान कहाँ छ, आफू कहाँ पुग्ने हो, यो कुरा त पूर्ण ज्ञान हुनुपर्छ नि मित्रहरू हो। त्यसैले आफूलाई साँच्चीकै सुधार्ने हो भने अनेक नराम्रा बानी हुन सक्छन्, हामी नराम्रो गतिविधिमा लागेका हुन सक्छौँ। यस्ता कुरा निकै महत्त्वपूर्णका साथ सोच्न जरुरी छ। जीवन निकै महत्त्वपूर्ण छ मित्रहरू। जीवन दुई दिनको छ। यो दुई दिनको जिन्दगी भनेको सबैले भन्छन् यो दुई दिनको जिन्दगी रमाइलोसँग बिताउने, तर त्यसो होइन। यो जिन्दगीको पश्चात तपाईँलाई के भनेर चिन्ने भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले यो दुई दिनको जिन्दगी भित्रको यात्रा अझ धेरै उत्कृष्ट र राम्रो बनाउनु पर्छ, सहज बनाउनु पर्छ। जीवन के हो, जीवनलाई अगाडि बढाउने वातावरण बनाउनु पर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु मित्रहरू। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकन थिच्न नबिर्सनु होला। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर तपाईँको साथ र सपोर्ट अनि मेरो सपोर्ट भयो भने पक्कै पनि समाज परिवर्तनको बाटोमा हामी जानेछौँ भन्दै बिदा हुने अनुमति माग्छु। हवस् त नमस्कार, शुभ दिन, शुभ पल, सबैको जय होस्।